चर्को घाम लाग्दाखेरि त कस्तो फिल आउने भने नि, दसैँ आयो आयो जस्तो वाला फिल आउने क्या। गाइज, मेरो चाहिँ युट्युब च्यानलमा सब्सक्राइबर चाहिँ 500 क्रस भइसकेको छ।
तिनवटा अनि योसँग चारवटा।
सो हेलो एन्ड नमस्ते, welcome अनि welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु, बान्तावा भ्लग। सो आज चाहिँ म गाउँ आएको थिएँ होइन। अनि सो आज चाहिँ शनिबार हो नि त, शुक्रबार चाहिँ म प्रायः घर आइबसेको हुन्छु। अनि आज चाहिँ शनिबार पनि हो। अनि सो आज पनि मैले भ्लग स्टार्ट गरेँ। अब रुममा हुँदा त खासै भ्लग बनाउनु पाइँदैन होइन, कन्टेन्ट पनि हुँदैन। अब गाउँमा आएपछि त यसो त्यसो अलिअलि काम गरेकोहरू कन्टेन्ट पनि हुन्छ। अब रुममा बस्दा त बोर हुन्छ। अनि सो अहिले चाहिँ मैले फेरि गाउँमा आएको थिएँ अनि भ्लग स्टार्ट गरेँ। अहिले चाहिँ म बारीमा छु होइन। अनि आजको भ्लग भनेको चाहिँ त्यही हो, घाँस काटेकोहरू नै। अनि आजको डेली म के गर्छु कसो गर्छु भनेर त हजुरहरूलाई म देखाइ नै हाल्छु। अनि म घाँस काट्नुको लागि आज बिहानै आएँ होइन। अनि मैले घरबाट चाहिँ भ्लग स्टार्ट गर्नै पाइनँ क्या, ढिलो भयो, उठाइ नै ढिलो हुन्छ घर आएपछि। अनि त्यो ढिलो उठाइ भएपछि अनि हतार हतार गरेर घाँसमा हिँड्दा ओर्दा यस्तै टाइम 8हरू बजिहाल्छ। सो अहिले चाहिँ बिहानको टाइम हो होइन, एकदम सुरुवाती नै एकदम मजाको साथ हुन्छ क्या गाउँघरमा भनेपछि। अनि एकदम वातावरण पनि फ्रेस हुन्छ नि त। अनि सो एकदम मजा हुन्छ गाइज गाउँघरमा चाहिँ। अरूलाई चाहिँ कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तै लाग्छ होइन। गाउँघर चाहिँ अल then best हुन्छ क्या गाउँघर। सो आजको भिडियो चाहिँ के हुनेछ भनेर मैले अघि पनि भनिहालेँ होइन। सो यही हो, गाउँघरमै के गरिन्छ, कसो गरिन्छ, कस्तो छ मौसमहरू, त्यसकै बारेमा अपडेट गर्नेछु हजुरहरूलाई। सो भिडियोलाई चाहिँ पुरा हेरेर साथ दिनु होला है त। अनि के भन्छु भने गाइज, मेरो चाहिँ युट्युब च्यानलमा सब्सक्राइबर चाहिँ 500 क्रस भइसकेको छ। अब छिट्टै नै 1000 1K भएको पनि देख्न पाऊँ होइन। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब my channel. अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनु होला है त। अनि सो त्यही हो गाइज, 1K को अपेक्षा राखेको छु होइन, छिट्टै नै पुगोस्। अनि 4000 वाच टाइम चाहिँ पुऱ्याउनु गाह्रो हुँदो रहेछ। अब हामी जस्तो सानो सानो युजरहरूलाई चाहिँ एकदम गाह्रो के, अब वाच टाइम नबढ्ने, ग्रो नै नहुने होइन। 4000 वाच टाइम बनाउनु चाहिँ एकदम मेहनत चाहिँदो रहेछ। युट्युबसँग सहकार्य गरेको चाहिँ 6 महिना भयो होइन। 6 महिनामा 500 सब्सक्राइबर चाहिँ पुगिसक्यो मेरो। अनि सो यसरी नै तपाईँहरूले साथ सपोर्ट गर्दै जानु होला। अनि छिट्टै नै 1K देख्न पाऊँ। अनि त्यही हो, भिडियोलाई पुरा हेरेर साथ दिनु होला है त। अब चाहिँ म घाँस काट्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ छ मेरो पच्या अनि पन्जा। अब मैले चाहिँ यहाँ ब्याकग्राउन्डको यो घाँसहरू चिनिक्कै काट्नुपर्ने हुन्छ।
फाइनल्ली गाइज घाँस पनि काटिसक्यो, अब चाहिँ घर जान्छु। अनि यहाँनिर छ मेरो घाँस। अनि सो अब चाहिँ घाँस पनि काटिसक्यो, घर जानुपर्ने हुन्छ। 9 पनि बजिसकेको छ घाँसको भारी पुऱ्याउँदा ओर्दा। सो त्यही हो, भिडियो हेर्दै गर्नु होला। सो गाइज अहिले चाहिँ म गोठमा पनि आइसकेँ घाँस लिएर। अनि यहाँनिर गोरुहरूलाई पनि घाँस लगाइसकेँ, गोबर सोबरहरू सबै सोरिसकेँ। अनि सो अब चाहिँ म घर जानुपर्ने हुन्छ। ढिलो भइसक्यो आज, ढिलो घाँसमा आएर एकदम अल्छी लाग्यो। हाम्रो धानबारीहरू त पुरा यस्तो हरियो भइसकेछ, अब कोटाउनु पनि थाल्छ, धानहरू फल्नु थाल्छ होइन। देखाउँछु है म धानबारीहरू। यो खेतमा त मैले तपाईँहरूलाई होइन हिलाएदेखि रोपेसम्मको सबै भिडियोहरू लगभग भ्लगमा देखाएकै थिएँ। अनि यताउता सबै हरियै हरियो क्या अहिले त। बिहान चाहिँ घाम कस्तो लागिरहेको थियो भने चर्को घाम होइन। अनि त्यो चर्को घाम लाग्दाखेरि त कस्तो फिल आउने भने नि दसैँ आयो आयो जस्तो वाला फिल आउने क्या। अनि दसैँ आयो आयो जस्तो फिल हुन्थ्यो पहिला पहिला चाहिँ। अनि सो आजकल पनि त्यस्तै चर्को घाम लाग्दा चाहिँ मलाई चाहिँ दसैँ आयो आयो जस्तो भइरहेको हुन्छ क्या। तपाईँहरूलाई कस्तो लाग्छ है त? सो त्यही हो गाइज, अब चाहिँ म घर जानुपर्ने हुन्छ। यसरी बाटोमा फोन यस्तो गरेर हिँड्दा पनि डेन्जर हुनसक्छ होइन। अहिले पनि झन्डै चिप्लेर म लडेँ। सो गाइज अहिले चाहिँ दिउँसोको 11:30हरू भइसक्यो होला। सो यहाँ हामीले चाहिँ मम्मी र मैले धुप्पीको बिरुवा रोप्ने भनेर यहाँ तयारी गर्दैछौँ। यो धुप्पीको बिरुवा रोप्नुपर्ने। यहाँ आइज त मिक्को, हेलो भन्न। अनि यहाँनिर खडालहरू चाहिँ रेडी पारिसक्यौँ रोप्नुको लागि। अब चाहिँ यो बिरुवा रोप्नुपर्ने हुन्छ। अघि नै भिडियो बनाउँ भन्दै थिएँ, फेरि लाइन नै थिएन र मेरो फोनमा चार्ज थिएन। सो फोनमा मैले चार्ज हालेको थिएँ। अब यो धुप्पीको बिरुवा चाहिँ मैले लगभग 6 महिना जति भयो होला रोप राखेको। सानो उम्रिँदा उयो के भन्छ दाना राखेको थिएँ। अनि सो उम्रिँदा बढ्दा भर्खरै यत्रो भयो। सो आज चाहिँ मैले रोपिराख्नु पऱ्यो भनेर यसलाई चाहिँ तयारी गर्दैछु। अनि आज मलाई चाहिँ मम्मीले यो बाँस काटेर सहयोग गरिराख्नु भएको छ यो बार्नुको लागि। अनि यो चाहिँ रेडी खल्टा यहाँनिर यो एउटा, दुईवटा, तिनवटा अनि चारवटा रोप्नुपर्ने। मिक्कु चाहिँ अहिलेसम्म फोन हेर्नु सघाएको नि मलाई नि, यता हेर्न नि, लड्छ नानी त्यो झ्याम्पल लड्यो भने अहिले तँलाई नि किचाउँछ नि फेरि।
मलाई त किचाउँदैन।
किचाउँदैन? अनि कसलाई किचाउँछ त?
तपाईँले।
अब त्यो नठेल नठेल नठेल, त्यो लड्छ हौ। अब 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 तेरो नाम भन्दैन? कतिमा पढ्छ? नर्सरीमा पढ्छौ नि? अनि बाबाको नाम त के पो? मम्मीको? सपना लिम्बू। म को हो? काका हो। अनि के भन्छस् अरूलाई? सब्सक्राइब गरिदिनु मेरो काकालाई भन्। गुड। सो अब चाहिँ यो धुप्पीको बिरुवालाई रोपेर बार लगाउनु पर्ने हुन्छ, होइन नानी? आया, माया गर्दे त मलाई। माया गरेको मलाई लाज पो लाग्यो हौ, मलाई लाज पो लाग्यो हौ। मान्छे खोइ, खोइ मान्छे आयो? मान्छे आउँदा तँलाई पनि लाज लाग्छ?
मान्छे छ नि।
मान्छे छ? के गर्छ मान्छेले अनि? नानी त कति वर्षको भइस् भन् त? 3 भन्न। 3। 3 वर्षको भयो भन्। त्यो त 4 भयो नि त अनि। यसो 3। खै यो उठा न यो। यसको औँला त 3 भन्। 3 वर्षको भए। म पछि ठुलो भएर काकाको भिडियो हेर्छु भन्।
ठुलो भएपछि काकाको भिडियो हेर्नु। तपाईँहरू पनि हेर्नु ल।
ल, अहिले चाहिँ यहाँ एउटा, दुईटा, तिनटा अनि योसँग चारवटा फुल रोपिसक्यो। नानी, तैँले के गरेको अरे? यता हेरेर भन्न हौ। फुल रोपेको? अघि त फुल रोप्दैछु है गाइज भन्दैथिस् त। अनि यसरी बारी पनि दियौँ, किनभने यो चाहिँ बारेन भने चाहिँ कुखुरा पस्छ, अनि कुखुरा पसेर चाहिँ सब खोर्सिदिन्छ नि त। सो बारी दिइसकेँ।
सो गाइज, आजको भिडियो चाहिँ के कस्तो लाग्यो होइन? राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि आजको भिडियो चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु। Thanks for watching.